आज चाहिँ बाइकमा पनि हुन्छ, गाडीमा पनि हुन्छ होला सायद भ्लग है। अनि दावा आगेसँग एकछिन जोरथाङ जानुपर्ने छ है गाडीमा। सो आज चाहिँ गाडीको पनि हुन्छ अलिकति, बाइकको पनि हुन्छ भ्लग है अलिअलि। साउन्ड आएको छ कि छैन है? साउन्डको प्रब्लम होला जस्तो लाग्छ। यो बाइकको टाइपेट पनि हल्ला भइरहेछ, के हो के हो, एउटा बनाए अर्को बिग्रिन्छ, अर्को बनाए अर्को बिग्रिन्छ। यो फेर्नु पनि छ हजुर, छिटो जोरथाङबाट सायद जो छिटो आइपुग्यो भने चाहिँ म यो पनि फेर्छु आज। ट्याट्याट्याट आवाज आइरहेको क्या, इरिटेट लाग्छ मलाई यस्तो, फेरिहाल्छु म चाहिँ यस्तो कि। सो गाइज, अस्ति बाइक चाहिँ 2 दिन राखेको थिएँ मैले श्रीपदममा, अनि पानी पसेको स्थिति छ। स्टार्ट गर्दा अलिकति थाहा पाउँदैछ मैले, यो ट्याङ्कीको चाहिँ यो असर अलिकति लुज भएको जस्तो लाग्दैछ, योबाट पानी पस्दैछ है यो। अनि पानी चाहिँ अब फेरि ट्याङ्की जति सफा गरेको पानी पसेरै ट्याङ्की क्यापै अब चेन्ज गर्नु पर्ला जस्तो छ यसको। त्यही हो, अब बाइक राखेपछि त 1-2 रुपियाँ चाहिँ गइबस्छ, त्यही भनौँ, सजिलो पनि सजिलो हुन्छ आफूलाई है बाइक छ भने चाहिँ। सो सुन्नु हुँदा होला तपाईँलाई आवाज बाहिरको बाइकको कस्तो आवाज आउँदैछ, ट्याक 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 गर्ने, यो के भन्छ टेन्सनर भनेर नट हुन्छ है, त्यो नट लुज भएको ढिला भनौँ न, त्यो चेन्ज गरिदियो भने एकदम फेरि ओके भइहाल्छ। हिजो अस्ति रोकरको यसरी आवाज आउँदै थियो, फेरि अहिले टेन्सनहरूको आवाज आउँदैछ। सब चिज मिल्यो भने मात्रै फेरि बाइक पनि ओके हुन्छ है, कुदाउनु पनि मजा आउँछ। अनि अब सधैँ देखिरहनु भएको बाटो अब हालत हिँड्नै पर्छ यसरी उफ्रिँदै, कलेजो मुटु सब हल्लिँदै हिँड्नुपर्छ एकछिन चाहिँ। So hey guys, what's up everyone, welcome to another vlog. Hope guys सबैजना सन्चै हुनुहुन्छ होला है, म पनि सन्चै छु। सो आज चाहिँ अब मलाई श्रीबदममा आगेलाई पर्खिनुहुन्छ होला, गाडी लिएर आउनुहुन्छ होला, जोरथाङ जान्छु होला सायद, सायद होइन अब फिक्सै हो जानुपर्छ भन्दै भन्नुहुँदै थियो, अब जोरथाङ जान्छु। अनि आज चाहिँ बाइक भ्लग चाहिँ पानी पसेर यस्तो हुन्छ है आवाज चाहिँ बाइकहरूको, चाँक्रा चाहिँ ब्रेकतिर पानी पसेर इरिटेट लाग्दो। जति सक्दो चाहिँ गाइस जो जसको बाइक छ है अलिक पानीदेखि चाहिँ जोगाएरै राख्नुपर्ने रहेछ, किनभने यस्तो प्रब्लम फेस गर्नुपर्छ। हेर्नुहोस् है, मैले गरिरहेको छु जस्तै अहिले ब्रेकतिर पानी पसेर चुइक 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 ट्याङ्कीमा पानी पसेर मिक्स गरेर है, अनि त्यसलाई चाहिँ एकदमै सुक्खामा राख्न सक्यो भने चाहिँ अब घर छतै बनाएर राख्न सकिन्छ राम्रो। म त अब कोही बेला माथि राख्नुपर्छ, माथि त घर त छ नि मेरो, पहिला गाडी राख्ने ग्यारेजभित्रै लगाएर राख्छु सधैँ है। अनि अब के गर्नु, कोही बेला यस्तै काम पर्छ। हिजो बेलुका अब माथिबाट हिँड्नु टाढा पर्छ हो, अनि उनीहरूले लिएर आएको, उनीहरू चाहिँ अब घरकै नजिकमा आइपुग्छ, फेरि उनीहरूले ल्याएपछि बाइक चाहिँ भिजाएर राख्नुपर्छ, त्यही हुन्छ प्रब्लम चाहिँ। प्रब्लम प्लस यो बाटो पनि फेस गर्नुहोस् यसरी। स्कुटीहरू चाहिँ नगर्दा पनि हुन्छ यहाँनिर, फ्याँकिदिन्छ स्कुटीहरू त तल ढुङ्गाले, यता कुद्दैछ भने यता फ्याँकिदिन्छ ढुङ्गाले। सो गाइस, भिडियोहरू चाहिँ अब मेरो यस्तै आउँदैछ है। आजभोलि डेली भ्लग लाउनु सकेको छुइनँ। देख्नुभयो होला गाइस, मिक्स गरेको पानी पसेर यस्तो हुन्छ मिक्स गरेको। मैले ड्युटी गएको यो नयाँ मिरर चाहिँ मैले हिजो लगाएको है गाइस, ओरिजिनल लुक्स यसको यही हो।
ग्लोभ्सहरू झर्दैछ क्या। ओरिजिनल लुक चाहिँ यस्तो छ मेरो बाइकको खास। अब यसको भाइजर पनि लाउनु पर्ने छ है, त्यो भाइजर लगायो भने चाहिँ एकदमै ओके हुन्छ। सो मगाएको थिएँ मैले यो मिरर, यसको ओरिजिनल। त्यो बाइकको चाहिँ जति सक्दो चाहिँ अब तपाईँले युज गर्नुहुन्छ नि, जो चाहिँ राइडर छ अनि ओरिजिनल युज गर्नुहोस् होला है। अनि आज चाहिँ ओरिजिनल लुक्स देखिरहेको भएको होला तपाईँले है। बाइकको आफ्नो जुन चाहिँ पार्ट छ नि त्यही लाउनु, मोटीहरू लाउँदाखेरि चाहिँ मोटी त्यो पार्ट्सहरू लाउँदाखेरि चाहिँ अलिकति प्रब्लम हुन्छ कि। अब जुन चाहिँ यसमा अब अर्को मोटी खालको त्यो ग्लासहरू लगायो भने पछाडि मान्छे नै देख्दैन क्या गाडीहरू आएको। त्यस्तो प्रब्लम भएर चाहिँ मैले निकालेर फ्याँकिदिएको अस्ति जुन चाहिँ वर्षको राइड गएको थिएँ त्यो दिन यो लुज पनि थियो, त्यो मिरर चाहिँ निकालेर फालिदिएँ होइन झरे एउटै, अर्को चाहिँ निकालेर फालिदियो। त्यो हुँदैन, त्यो युजलेस क्या, त्यो नलगाउनु त्यस्तो। जति सक्दो चाहिँ ओरिजिनल यसको लागि। अहिले यसले कम्फर्टेबल देखिरहेको छ मलाई पछाडि है, कस्तो राम्रो देखिरहेको छ पछाडि आज। त्यो अस्तिको मिररहरूले चाहिँ ठ्याप्पै नदेख्ने क्या पछाडि, प्रब्लम भएर पछाडि गाडी नदेख्ने, यहाँमा पनि धमाधम काम हुँदो रहेछ। सो फाइनली म चाहिँ श्रीबोधमा आइपुगेको छु है यहाँनिर। सो गाइस राइट now है हामी चाहिँ गाडी पुऱ्याउनुको लागि अहिले जुमको बाटो हिँड्दैछ है, ड्राइभिङ गर्दैछु म, आगे चाहिँ यहाँ हुनुहुन्छ। अब अर्को गाडी लिएर आउनुपर्छ क्या, ल्याम्बोर्गिनी, ल्याम्बोर्गिनी लिएर आउनुपर्छ अब चाहिँ, खतरा हुन्छ। सो जुमको बाटो चाहिँ यस्तै छ।
आएको जस्तो लाग्यो त मलाई।
आयो आयो। सो अल राइट गाइज, हामी चाहिँ अहिले यहाँनिर कसको वेटमा छौँ आगे, कसको वेटमा छ हामी?
हजुर, साथीको भयो,
साथीको
बुवा चाहिँ वाची पो साथीको पो।
कसको साथीको वेटमा छ है हामी चाहिँ। अनि अब यो गाडी चाहिँ युट्युबमा जान्छ नि।
युट्युबमा जान्छ यो? ए ल,
यो गाडी चाहिँ दार्जिलिङ जान्छ है, दार्जिलिङ जान्छ।
हजुर।
अनि हामी चाहिँ फेरि अर्को गाडी रोकाएर कुद्छु है। अनि अब हामी चाहिँ जोरथाङको यहाँ के भन्छ जुमको फाटकमा बसिरहेको छु। अब यहाँदेखि कति अलिकति बजार छ है, बजार पुगेर चाहिँ हामी त्यहाँ बस्छु होला वेट गरेर। ओके गाइस, अहिले तपाईँलाई भेट्छु। बोल्नुहोस् न ल, बोल्नुहोस् न ल। हेलो हेलो, यहाँदेखि कहाँ जान्छ हामी अहिले, कहाँ जाँदैछौँ?
हामी चाहिँ अलिक सानो फुटुरुटे खाउँ भनेको।
सो गाइस हामी बजार डुल्दैछौँ, हामी चाहिँ यहाँनिर हिँड्दैछु अगाडि म। सो गरम चाहिँ एकदमै छ यसमा चाहिँ, गरम चाहिँ डेन्जर छ है यहाँनिर जोरथाङमा चाहिँ। एउटा सर्टमा पनि पुरा पोल्दैछ यहाँनिर। बाहिर चाहिँ एकदमै डरलाग्दो गरम छ है, हामी चाहिँ भित्र बसेर
एप्पलको मजा लिँदैछु।
उफ पुरा गरम भयो हामीलाई चाहिँ। सो गाइस लुक्स देख्नुहुन्छ होला बाइकको है। अनि हिजो चाहिँ मैले ब्लग एन्ड गर्नु पाइनँ है, राति आइपुगेँ जोरथाङबाट। अनि राति आएर पनि डाइरेक्ट फेरि म उता गएँ, अब रातिको भ्लग त राम्रो आउँदैन भनेर है बनाएन। अनि बेलुका काम गरेको मैले।
यो भाइजर मैले पहिला लिएको थियो, यो भाइजर पनि लगाएँ है, यो लुकिङ ग्लास लगाएँ। अनि जुन चाहिँ मेरो बाइकको हल्ला थियो है, मैले बनाउँछु भनेर, त्यो बाइकको चाहिँ एकदम आवाज गायब भयो, आज चाहिँ ढुक्क भयो। सो त्यस्तै हो, आज पनि म निस्किँदैछु राइड गर्दै। अनि यो के भन्छ बाइक अलिक सर्भिसिङ छ है, सर्भिसिङ होइन धुने पर्ने छ है, बाइक धुनुपर्ने छ। अनि गाडी त्यहीँ राखेको छु। सो अस्ति मलाई हिर्काएको थिएँ गाडी, मैले कुदाएको दिन अन्त आज्ञाले चाहिँ यहाँ राख्नुपर्छ गाडी। मलाई हिर्काएको थियो यो के भन्छ यस्तोबाट आएर हिर्काएको है। यो हेडलाइट फुटेको थियो, यो हेडलाइट पनि नयाँ लगाएको छ है अहिले। अनि यो बम्पर पनि नयाँ फेरेको छ है। मलाई आएर राति हिर्काएको यो गाडीले, त्यो अल्टोले हिर्काएको थिएँ। अनि अब त्यस्तै हुन्छ हो गाडीहरू कोही बेला। सो त्यसैले आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु है। फेरि आज अर्को नयाँ भ्लग पनि बनाउनु पर्नेछ। सो गाइज, अनि मेरो फेसबुक पेजबाट जसजसले हेर्नुहुँदैछ है, फेसबुक पेजलाई फलो गरिदिनुहोस् है, लाइक गरिदिनुहोस्, कमेन्ट्स गरिदिनुहोस्। अनि युट्युबबाट जसले हेर्नुहुँदैछ सब्सक्राइब गरिदिनुहोस् है, लाइक सेयर एन्ड सब्सक्राइब गर्नु चाहिँ नबिर्सिदिनुहोस् होला है। Okay, see you in the next video. Till then, bye bye, love you all.